हेलो नमस्ते, मेरो नाम अशोक, युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म आजको यो भिडियोमा हमास के हो, हमासले इजरायलमाथि जहिले किन हमला गर्छ, प्यालेस्टाइन र इजरायल बीचको त्यो के मुद्दा हो जहिले यो दुई देशको माथि सङ्कटको बादल लागिरहेको हुन्छ। आजको यो भिडियोमा यही टपिकमा रहेर म एक्सप्लेन गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 7 अक्टोबर 2023 मा इजरायलमाथि रकेटको वर्षा हुन्छ। त्यतिखेर इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बुझ्न नै सकेन यति धेरै रकेट कहाँबाट कसले प्रहार गर्यो भनेर। अब मानिसहरू आफ्नो ज्यान बचाउनको लागि बङ्करभित्र लुक्न थाल्छ। यो हमला 50 वर्ष यताकै सबभन्दा ठुलो हमला इजरायलमाथि गरिएको थियो र यो हमलामा 900 भन्दा बढी इजरायली नागरिकहरूको ज्यान पनि गुमेको थियो र दर्जनौँ इजरायली नागरिकहरूलाई बन्धक पनि बनाएका थिए। यो हमलामा 10 जना नेपालको स्टुडेन्टहरूको पनि यो हमलामा ज्यान गुमेको थियो। अब यो हमलाको जिम्मा हमासले लिन्छ। हमासले लिएपछि अब जवाबी कारबाहीमा इजरायलले पनि हमासलाई अट्याक गरिदिन्छ। अट्याक गरेपछि अब त्यहाँका मानिसहरूलाई पनि इजरायलले बन्धक बनाउँछ। अब हमासको बारेमा भन्नुपर्दाखेरि धेरैजसो मानिसहरूले हमास नाम सुन्ने बित्तिकै यो कुनै ठाउँको नाम होला भनेर भन्ने गरिन्छ, तर यो कुनै ठाउँको नाम हुँदै होइन, यो एउटा राजनीति गर्ने पार्टीको नाम हो। जस्तो कि अब नेपालमा कुन कुन पार्टीहरूले राजनीति गर्छ त? नेकपा एमाले, काङ्ग्रेस, माओवादी, यस्तो पार्टी त नेपालमा कति छन् कति छन्। सेम त्यस्तै प्यालेस्टाइनमा पनि हमास नाम गरेको एउटा पार्टीको नाम हो। यो पार्टीले राजनीतिक मात्र नभई आतङ्कवादी गतिविधिको कार्यहरू पनि गर्दै आएका छन्। हमासलाई धेरैजसो देशहरूले आतङ्कवादी भनेर घोषणा गरिदिएको छ, जसमध्ये एउटा अमेरिकाको पूर्व राष्ट्रपति बिल क्लिन्टनले 1997 मा हमास एउटा विदेशी आतङ्कवादीको ग्रुप हो भनेर घोषणा गरिदिएको थियो। हमासको स्थापना 1987 मा गरिएको थियो। अहिलेको समयमा यो ग्रुपको कमान्डरको नाम चाहिँ मोहम्मद दाइफ हुन्। मोहम्मद दाइफको बारेमा भन्नुपर्दाखेरि इजरायलको पछिल्लो समयको अट्याकमा मोहम्मद दाइफले आफ्नो हात खुट्टा गुमाएका थिए। अहिलेको समयमा व्हिलचेयरमा बसेर आफ्नो ग्रुपलाई लिड गर्दै आएका छन्। हमासले प्यालेस्टाइनको 2007 देखि नै गाजापट्टिलाई आफ्नो नियन्त्रणमा लिएको छ र 20 लाखभन्दा बढी प्यालेस्टाइनी नागरिकहरूमाथि शासन गर्दै पनि आएका छन्। हमासको मुख्य उद्देश्य भनेको इजरायलले कब्जा गरेको जमिनलाई फिर्ता गराएर एउटा प्यालेस्टाइन राज्यको स्थापना गर्नु नै हमासको मुख्य उद्देश्य रहेको छ। अब एकैछिन यता सोच्नु, एउटा यस्तो पार्टी, एउटा यस्तो ग्रुप जसले खुलेर पनि अरू देशहरूसँग हात हतियार किनबेच गर्न सक्दैन भने अब हमासलाई हात हतियार कहाँबाट आउँछ त? कहाँबाट आउँछ भने जस्तो कि हामीलाई थाहा नै छ, यो दुनियाँको एउटा मात्र याहुदी देश भनेको इजरायल हुन्। इजरायलको छरछिमेक देशहरू सबै अरब कन्ट्रीहरू हुन्। त्यहाँ एकदमै ठुलो मात्रामा चाहिँ मुस्लिम समुदायका मानिसहरू बस्ने गर्छन्, जस्तो कि इजिप्ट, लेबान, इरान हमासलाई दिन्छ अनि हमासले चाहिँ इजरायलमाथि अट्याक गरिदिन्छ। हाम्रो नेक्स्ट पोइन्ट रहेको छ इजरायल र फिलिस्टिनको मुद्दा। यो दुई देशको मुद्दा एक दुई वर्ष पुरानो मुद्दा होइन, यो दुई देशको मुद्दा 100 वर्षभन्दा पनि पुरानो मुद्दा हो। प्रथम विश्वयुद्धमा उस्मानिया सुल्तानतको हार भएपछि ब्रिटेनले फिलिस्टिनलाई आफ्नो कब्जामा लिएको थियो। त्यतिखेर फिलिस्टिनमा एकदम थोरै सङ्ख्यामा याहुदी र ठुलो सङ्ख्यामा अरब देशका मुस्लिम समुदायहरू फिलिस्टिनमा बस्ने गर्थ्यो। पर्सेन्टेजको हिसाबमा भन्नुपर्दा 90% मुस्लिम र 10% याहुदीहरू फिलिस्टिनमा बस्ने गर्थ्यो। अब दोस्रो विश्वयुद्धमा हिटलरको डरबाट, होलोकोस्टबाट बाँचेका मानिसहरूले आफ्नो एउटा मातृभूमिको खोजमा फिलिस्टिनमा आइपुग्छ। अब होलोकोस्ट भनेको के हो भने दोस्रो विश्वयुद्धमा हिटलरको नाजी पार्टीले ठाउँ ठाउँमा टर्चर क्याम्पहरू बनाएको थियो। जर्मनीमा बनाएका थिए, अस्ट्रियामा बनाएको थियो, पोल्यान्डमा पनि बनाएका थिए। पोल्यान्डको सबभन्दा ठुलो टर्चर क्याम्प अश्वित क्याम्प हुन्। अश्वित क्याम्पमा सबभन्दा धेरै 10 लाख याहुदीहरूलाई अश्वित क्याम्पमा मारेको थियो। ट्रेनमा याहुदीहरूलाई बोकेर लिएर आउँथ्यो अनि ठाउँ ठाउँको टर्चर क्याम्पहरूमा लगेर त्यहाँनिर काम गराउँथ्यो। राम्रोसँग खाना पनि दिँदैनथ्यो। सुत्ने ठाउँमा एकजना अट्ने ठाउँमा 5 जना 10 जनालाई सुत्न लाइन्थ्यो। टोयलेट बाथरुमको त्यस्तो केही पनि सुविधा थिएन। कसैले भोकले मर्यो त कसैले बिरामी परेर मरेका थिए। यो टर्चर क्याम्पहरू याहुदीहरूको लागि कुनै नर्क भन्दा पनि कम थिएन। यसलाई नै होलोकोस्टको नाम दिएको छ। होलोकोस्टको अर्को मतलब चाहिँ सेक्रिफाइस बाई फायर पनि भन्ने गरिन्छ। टोटल 60 लाख याहुदीहरूलाई मारेका थिए। तर हिटलरले याहुदीलाई किन मार्न चाहन्छ? यसको दुईटा कारण रहेको छ, एउटा धार्मिक र अर्को चाहिँ राजनीतिक कारण। जेसस क्राइस्टलाई सुलीमा चढाएको थियो, त्यसको कारण चाहिँ याहुदीहरू नै हुन् भनेर भन्ने गरिन्छ। अर्को कारण भनेको प्रथम विश्वयुद्ध हार्नुको मुख्य कारण याहुदीहरू नै हुन् भनेर भन्ने गरिन्छ। यो दुईटा कारणले गर्दाखेरि हिटलरले चाहिँ सबै याहुदीहरूलाई मार्न चाहन्छन् र केही हदसम्म सफल पनि रह्यो। अब होलोकोस्टबाट बाँचेका मानिसहरूले फिलिस्टिनमा आउँछ। फिलिस्टिनमा आएपछि पैसा हुनेहरूले चाहिँ जमिन किनेर बस्छ, नहुनेले चाहिँ यतिकै बसोबास सुरु गर्न थालिहाल्छ। त्यतिखेर त फिलिस्टिनलाई ब्रिटेनले कब्जा गरेको थियो। अब ब्रिटेनले के प्लान बनाउँछ भने फिलिस्टिन देशलाई नै टुक्र्याएर दुई भागमा एउटा याहुदीलाई र अर्को चाहिँ मुस्लिमलाई देश बनाइदिने भनेर एउटा युएनले प्लान बनाउँछ। यो प्लान कस्तो हुन्छ भने सेम इन्डिया र पाकिस्तान विभाजन गरेको थियो, सेम त्यही प्लान फिलिस्टिनमा पनि लागू गर्न चाहन्छ। यो प्लानमा 52% भूभाग याहुदीलाई र 48% भूभाग चाहिँ मुस्लिमलाई दिने प्लान बनाउँछ। अब यहाँनिर याहुदी नेताहरूले युएनको त्यो प्लानबाट सहमत हुन्छ, तर मुस्लिम नेताहरूले युएनको त्यो प्लानलाई खारिज गरिदिन्छ। खारिज गरिदिएपछि फिलिस्टिनमा युएनको त्यो प्लान कहिले पनि लागू हुन सकेन। लागू हुन सकेन भने फिलिस्टिनको एउटा ठुलो सहर हो यरुसलम। यरुसलम धार्मिक स्थल पनि हो। अब यरुसलमलाई मात्र ब्रिटेनले आफ्नो कब्जामा राखेर सधैँका लागि फिलिस्टिनबाट गइहाल्छ। अब उता गएपछि अब 1948मा चाहिँ याहुदी नेताहरूले इजरायल देशको घोषणा गरिदिन्छ। घोषणा गरिदिएपछि अब मुस्लिम र याहुदी बीच एकदम ठुलो युद्ध सुरु हुन्छ। यो युद्धमा याहुदीहरूले जित्छ। यो युद्ध याहुदीहरूको लागि जित्न पनि एकदम जरुरी थियो, किनभने यदि याहुदीहरूले यो युद्ध हारेको भए सायद पृथ्वीमा अरू कसैले पनि शरण दिने थिएन। जितेका मात्र थिएन, त्यसमा युएनको त्यो प्लानभन्दा बढी जमिनहरू कब्जा पनि गरेका हुन्छ। अब म यही कुरालाई नक्साको थ्रुबाट बुझाउन चाहन्छु। इजरायल देश बन्नु अघि टोटल 100% फिलिस्टिन थियो। त्यसपछि युएनको प्लान अनुसार 48% चाहिँ प्यालेस्टिन बाँकी रह्यो। त्यसपछि 1948देखि 1967सम्म इजरायल र फिलिस्टिन बीच धेरैचोटि युद्ध भयो। जब जब युद्ध भयो तब तब चाहिँ बिस्तारै बिस्तारै इजरायलले फिलिस्टिनलाई कब्जा गर्दै गयो। अब चाहिँ फिलिस्टिन जम्मा 22% मात्र बाँचेको छ। त्यसपछि 2011मा पनि युद्ध हुन्छ। 11मा पनि इजरायलले पनि फिलिस्टिनलाई कब्जा गरेर टोटल 12% मात्र फिलिस्टिन बाँचेको छ। गाजा र यरुसलम मात्र बाँचेको छ। अब बिस्तारै बिस्तारै इजरायलले गाजालाई पनि कब्जा गर्दै गएको छ। सो आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हस्त, नमस्ते।